हामी डोटीको आदर्श गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी रोकाया। लक्ष्मी रोकाया भन्ने अब नाम भनेको चाहिँ अब सञ्चार क्षेत्रमा पनि चिनिएको नाम। उहाँले लामो समयसम्म सञ्चार क्षेत्रमा काम गर्दै अहिले स्थानीय तहको नेतृत्व गर्ने जिम्मेवारी पाउनु भएको छ। उहाँको कार्यकाल सँगसँगै समग्र गाउँपालिकाले चाहिँ कसरी काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ एउटा युवा हुनुहुन्छ, लामो समयसम्म सञ्चारकर्मी भएर पनि काम गर्नुभयो। सञ्चारकर्मी भएर काम गर्दाखेरि होइन हामी धेरै सरकारको कमी कमजोरीलाई औँल्याउने गर्छौँ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामी आवाज माध्यमबाट, लेखेर माध्यमबाट होइन उठाउने गर्दछौँ। अहिले चाहिँ तपाईँ आफै त्यो ठाउँमा पुग्नु भएको छ के कति काम गर्न सके जस्तो लाग्छ?
यस्तो सर्वप्रथम त प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब भनाइमा र काम गराएर कार्यान्वयन गर्नमा धेरै फरक हुँदो रहेछ अनि भन्नलाई र कार्यान्वयन गर्नलाई फरक छ।
अनुष्का नेपाली र अनुष्का देउबा बहिनीहरू शारदा माविको हुनुहुन्छ।
फरक भए तापनि मलाई सजिलो नै लागेको छ।
उहाँहरू जहाँ हुनुहुन्छ यहाँ मञ्चमा आइदिन अनुरोध छ।
स्थानीय सरकार सञ्चालन गर्नलाई चाहिँ सजिलो छ, सहजता नै छ।
अनुष्का नेपाली र अनुष्का देउबा।
3 वर्षको अवधिमा आफूले चाहिँ यो काम चाहिँ मैले गर्न सकेँ है भन्ने जस्तो के लागेको छ मनमा?
मैले गर्न त सबै काम सकेकै छु, त्यस्तो साह्रो गाह्रो चुनौती चाहिँ केही छैन। चुनौती भनेको हाम्रो अलि आर्थिक पाटो हो। बजेट विनियोजनमा अब बजेट चाहिँ स्रोत साधन न्यूनतम भए पनि अब हामीले सहजीकरण चाहिँ गरिरहेका छौँ सबै कामहरू। त्यस्तो चुनौती चाहिँ मलाई लागेको छैन।
खेलकुदको माहौल चलिरहेको छ। ग्रामीण क्षेत्रमा, विकट क्षेत्रमा, ग्रास रुटमा चाहिँ महिला खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ आदर्श गाउँपालिकाले चाहिँ के के काम गर्न सकेको छ?
आदर्श गाउँपालिकाले महिला खेलाडी उत्पादन गर्नको लागि हाम्रो खेलकुद प्रशिक्षकजी हुनुहुन्छ, उहाँले महिनाको एकचोटि दुईचोटि सबै विद्यालयमा गएर खेलकुद सामग्री हस्तान्तरण गरेर अनि प्रत्येक विद्यालयका छात्राहरूलाई पनि खेलकुद क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको छ। र हामी स्थानीय सरकारको तर्फबाट हामी जनप्रतिनिधि पनि यो एउटा विकटता, भौगोलिक विकटताको गाउँपालिका भए तापनि हाम्रो खेलाडी उत्पादन हुनुपर्छ। पुरुष भाइहरू, केटाहरू चाहिँ हाम्रो राष्ट्रिय लेभलमा पुगिसकेका छन् भने महिलाको सङ्ख्या अझै न्यूनतम भएको कारण अब चाहिँ हामीले विशेष फोकस चाहिँ महिला खेलाडीहरूलाई गरिरहेका छौँ।
जस्तै फोकसको कुरा गर्नुभयो होइन, कतिपय स्थानीय तहले एउटा छात्रवृत्ति दिने अनि त्यसपछि उत्कृष्ट खेलाडीहरूलाई सम्मान गर्ने लगायतका उनीहरूलाई सहुलियतका कुराहरू होइन, ताकि प्रशिक्षण गर्नका लागि पनि राम्रो प्रशिक्षण एकाडेमी खोलेर होइन प्रशिक्षक राखेरै हुन त काम गरेर राख्नु भएको छ। त्यसमा अझ महिला खेलाडीको कुरा गरिरहेको हुनाले चाहिँ महिला प्रशिक्षक नियुक्त गर्ने त्यस्तो वातावरण मिल्छ कि मिल्दैन के छ? जस्तै अब पुरुषको त भइरहेको छ नि त।
अब महिला ठ्याक्कै महिला खेलकुद प्रशिक्षक राख्नलाई चाहिँ हाम्रो यहाँ चुनौती नै छ, छैन त्यस्तो। अब महिलाहरूले चाहेको क्षेत्रमा अब खेलकुद सामग्रीहरू अनि गाउँसभाबाट सम्मान गर्ने कुराहरू, पुरस्कृत गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। दौडमा चाहिँ उत्कृष्ट नै छन् हाम्रो यताका छात्राहरू। अनि भलिबलमा अलिकति कमजोरता छ, कमजोरी भए तापनि आगामी दिनहरूमा हामीले महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ, राष्ट्रिय स्तरमा महिलाहरूलाई पनि चिनाउनुपर्छ आदर्शको भनेर लागि परेका छौँ र हामी गरिरहेका छौँ। त्यो खेलकुद क्षेत्रमा लगानी एउटा सामान्य हाम्रो यताको पब्लिकले देख्ने भनेको कुलो पनालो मात्र देख्छ कि खेलकुद क्षेत्रमा लगानी लाउन चाहन्न, तर पनि हामीले चाहिँ खेलकुद क्षेत्रमा लगानी लाउनुपर्छ र सबै विद्यार्थीको मनोबल उच्च राख्ने किसिमले खेलकुद पनि अपरिहार्य हो। जीवनको एउटा विद्यार्थीहरूको मनोभावना उच्च राख्नको लागि खेलकुद जगतमा हामीले लगानी गर्नुपर्छ भन्ने उद्देश्यले आदर्श सरकारले पनि खेलकुद क्षेत्रमा पछिल्लो समयमा धेरै लगानी गरेको छ। जिल्ला स्तरीय हुने गेमहरूमा पनि सहभागिता जनाउँदै आएको छ। आदर्श गाउँपालिकाका खेलाडीहरूले बाहिरी जिल्लामा पनि सहभागिता जनाउनुहुन्छ, जानुहुन्छ, कतिपय ठाउँमा पुरस्कृत भएर नै आउनु भएको छ आजसम्म आदर्श गाउँपालिकाका खेलाडीहरू।
स्थानीय तहको न्यायिक समितिको संयोजक हुनुहुन्छ, जस्तै यहाँका सीमान्तकृत समुदाय खास गरेर महिला तथा बालबालिकाको अवस्था चाहिँ के बुझ्नु भएको छ? उनीहरूको अब माथि उकास्नको लागि, जीवनस्तर माथि उकास्नको लागि, यहाँका महिलाहरूलाई सक्षम बनाउनका लागि जस्तै आदर्श गाउँपालिकाले चाहिँ के कति काम गर्न सकेको छ जस्तो लाग्छ?
पुनः पनि प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदर्श गाउँपालिकाले विशेष गरेर महिलाको क्षेत्रमा थुप्रै काम गरेको छ। परनिर्भर होइन, महिलाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर थुप्रै आय आर्जनका कार्यक्रमहरू सुरुवात गरेको छ।
फाइनल खेल हुने आदर्श र परशुराम नगरपालिका डडेलधुराको बीचमा हुनेछ र उहाँहरू दुवै टोलीका सदस्यहरूलाई यो मञ्चको अगाडिपट्टि आफ्नो लाइनमा उभिदिन अनुरोध गर्दछौँ।
सुरुवात सँगसँगै महिलाहरूले कार्यान्वयन पनि गरेका छन्। परनिर्भर भन्दा पनि हामीले आय आर्जनमा आत्मनिर्भर बन्नुपर्छ भनेर महिलाहरू पनि लागि परेका छन्। त्यसै गरेर किशोरीहरूसँग पनि मैले उच्च मावि र उच्च मावि लेभलका किशोरीहरूसँग पनि थुप्रै किशोरीसँग उपाध्यक्ष कार्यक्रम राखेका छौँ र त्यहीमा आत्मरक्षाका अनि किशोरीहरूको नेतृत्व सिप विकासका तालिमहरू किशोरीहरूलाई पनि सञ्चालन गरेका छौँ विद्यालयमा गएर।
आदर्श र परशुराम अगाडिपट्टि लाइनमा उभिदिन अनुरोध गर्दछौँ फाइनल खेल्ने। दुवै टोलीलाई।
अनि त्यसै गरेर महिलाको क्षेत्रमा पनि थुप्रै आय आर्जनका दुना टपरीदेखि लिएर सिलाइ कटाई अनि कृषक महिला दिदीबहिनीहरूलाई कृषिमा आत्मनिर्भर बनाउनको लागि कृषि बिउ बिजनहरू सामग्रीहरू दिने अनि पशुपालन क्षेत्रका दिदीबहिनीहरूलाई बाख्रा वितरण गर्ने थुप्रै आय आर्जनका कार्यक्रमहरू दिएका छौँ, समेटेका पनि छौँ। र आगामी दिनमा पनि हाम्रो पुरुष दाजुभाइहरू त गाउँमा हुनुहुन्न, रोजीरोजगारीको लागि बाहिर जाने चलन बढी नै छ, जानु पनि बाध्यता छ उहाँहरूको। अनि घरमा भेटिने भनेको महिला दिदीबहिनी हो। महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने कोसिस गर्दैछ आदर्श सरकारले। कच्चा पदार्थ पनि ल्याएको छ, चप्पल बनाउने उद्योग पनि हामीले सञ्चालन गरेका छौँ, चप्पलहरू पनि बनाइराख्नु भएको छ, गुडियाहरू थुप्रै छन् आय आर्जनका कार्यक्रमहरू।
आदरणीय दर्शक महानुभावहरू जो यताउति छरिएर रहनु भएको छ, खेल केही बेरमा सुरु हुन गइरहेको छ परशुराम नगरपालिका र आदर्श गाउँपालिकाको टोलीको बीचमा।
त्यसमा चाहिँ आत्मनिर्भर होलान् कि भन्ने हाम्रो पनि आशा अपेक्षा हो। कुनै व्यवसाय दर्ता गरेको महिला दिदीबहिनीहरू छ भने उहाँलाई पनि थुप्रै अनुदानका कार्यक्रमहरू पनि उपलब्ध गराएका छौँ र आगामी दिनमा पनि गराउने नै छौँ।
त्यसैले यो मैदानको साइडतिर शान्तपूर्वक बसिदिन अनुरोध गर्दछु।
चुनौतीहरू धेरै हुन्छ होइन, सबैको गुनासालाई पुरा गर्न पनि अलिकति कठिनाइ हुन्छ। चुनौतीका बावजुद पनि आफ्नो कार्यकालमा उत्कृष्ट काम गरेर देखाउनुहोस्। हामी तपाईँले गरेको कामलाई होइन यसरी नै मिडियाको माध्यमबाट ल्याउन सकौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद यहाँलाई पनि। चुनौती भए पनि हाम्रो जनप्रतिनिधि हो, जनप्रतिनिधि भइसके पश्चात चुनौती आउने हो, चुनौती आउने हो, हामी सामना गर्न तयार छौँ र जति सकिन्छ हामीले हाम्रो कार्यकालमा एउटा पालिका नमुना बनाएरै छोड्छौँ। जुन जुन क्षेत्रमा यहाँको भौगोलिकता छ, समस्या छ, चुनौती छ, त्यो क्षेत्रलाई हामी मध्यनजर गरेर हामीले बोलेका कुराहरू आफ्नो कार्यकालमा पुरा गर्ने प्रतिबद्धता यहाँ सूचना मार्फत जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।